आज पनि मैले मधेश प्रदेश लोकसेवा आयोगको एकदम भेरी इम्पोर्टेन्ट क्वेसन ल्याएर आएको छु, जुन मधेश प्रदेशमा खुलिराखेको छ। जुन लिखित परीक्षाको चाहिँ आज सेट चाहिँ 4 रहेको छ, नमुना सेट 4 मा आएका छौँ। 1, 2, 3 चाहिँ अलरेडी युट्युबमा अपलोड भइसकेको छ। दर्शकबिनहरू, मधेश प्रदेशमा लोकसेवा जुन मधेश प्रदेशको नोट पिडिएफ किन्न चाहनुहुन्छ भने यो वाट्सएपमा चाहिँ कनेक्ट हुनुहोला। अरू केही इन्फर्मेसन छ तपाईलाई सोध्न मन लागेको छ भने यो वाट्सएपमा पनि आउन सक्नुहुनेछ। मधेश प्रदेश लोकसेवा आयोग जुन प्रदेश लोकसेवा आयोग मधेश प्रदेशमा खुलिराखेको छ, फर्म चाहिँ सबैले भरिसक्नु भएको होला। यसैगरी ध्यान दिएर हेर्नुहोला। प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक जुन तह तेर्सो तह वन रक्षक पदको लिखित परीक्षा, जुन लिखित परीक्षा हो, प्राज्ञको लिखित परीक्षा नमुना जुन सेट चाहिँ 4 रहेको छ। यो कि चाहिँ अनिवार्य लेख्नुहोला। समय रहन्छ 50 मिनट प्रथम चरणको हो अनि पूर्णाङ्क 30 उत्तराङ्क 12 भनेको छ। यो 60 इन्टु 0.5 अङ्क हो वस्तुगत प्रश्नहरू। दर्शकबिनहरू, मैले बारम्बार भनिराखेको छु, उत्तर पुस्तिकामा प्रश्नहरूको कि चाहिँ अनिवार्य लेख्नुहोला। यदि कि लेखिएको छैन भने त्यो उत्तर पुस्तिका नै रद्द हुनेछ, तपाईँको उत्तर पुस्तिका नै जाँचिने छैन। यो क्यालकुलेटर मोबाइल लिन पाइने छैन भनेको छ। दर्शकबिनहरू, एकदमै भेरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो युट्युब च्यानलमा पनि जोडिन सक्नुहुनेछ। यदि तपाईलाई पिडिएफ चाहियो, यदि तपाईलाई एकदमै राम्रो पिडिएफ चाहिएको छ मधेश प्रदेशको भने तपाईले यो वाट्सएपमा आउन सक्नुहुनेछ। एकदमै राम्रो पिडिएफहरू पाउन सक्नुहुनेछ। केही इन्फर्मेसन तपाईलाई चाहियो भने यो वाट्सएपमा आएर सोध्न सक्नुहुनेछ। त्यसरी प्रश्न नम्बर 1 मा लागौँ। नेपालमा जम्मा साझेदारी वनको सङ्ख्या कति रहेको छ भनेको छ। मैले चाहिँ एकदम मधेश प्रदेशलाई फोकस गरेर चाहिँ क्वेसनहरू ल्याएर आएको छु। अप्सन डीमा रहेको छ 22,682वटा भनिएको छ। प्रश्न नम्बर 1 को करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसपछि प्रश्न नम्बर 2 मा आएका छौँ। सबभन्दा बढी साझेदारी वन भएको प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ कोशी प्रदेश, अप्सन बीमा छ मधेश प्रदेश, अप्सन सीमा छ लुम्बिनी प्रदेश, अप्सन डीमा रहेको छ सुदूर पश्चिम प्रदेश। प्रश्न नम्बर 2 को चाहिँ करेक्ट एन्सर अप्सन बी चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 3 मा छ नेपालका कतिवटा जिल्लामा साझेदारी वन रहेका छन् भनेको छ। कतिवटा जिल्लामा चाहिँ साझेदारी वन रहेका छन् भनेको छ। अप्सन एमा छ 31वटा, अप्सन बीमा छ 13वटा, अप्सन सीमा छ 7वटा, अप्सन डीमा रहेको छ 26वटा। प्रश्न नम्बर 3 को करेक्ट एन्सर रहेको छ अप्सन बी नै करेक्ट एन्सर रहेको छ 13वटा। त्यसरी प्रश्न नम्बर 4 मा जाऊँ। वन्यजन्तुबाट भएको राहत विवरण डिभिजन वन कार्यालयले के मार्फत उपलब्ध गराउनु पर्दछ भनिएको छ। अप्सन रहेको छ, अप्सन एमा छ प्रदेश वन मन्त्रालय, अप्सन बीमा छ प्रदेश वन निर्देशालय, अप्सन सीमा रहेको छ वन विभाग, अप्सन डीमा रहेको छ वन तथा वातावरण मन्त्रालय भनिएको छ। प्रश्न नम्बर 4 को चाहिँ करेक्ट एन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। दर्शकबिनहरू, भिडियो धेरै लामो हुन सक्छ, एकदम झ्याउ नमानिकन हेर्नुहोला। मैले चाहिँ क्वेसन 60वटा क्वेसन ल्याएर आएको छु, एकदम लामो हुने भएकोले झ्याउ नमानिकन हेर्नुहोला। प्रश्न नम्बर 5 मा छ क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा सानो वन संरक्षण क्षेत्र कुन हो भनिएको छ। वन संरक्षण क्षेत्र सुर्खेत, अप्सन बीमा भनेको छ गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र ललितपुर काभ्रे भनिएको छ। अप्सन सीमा भनेको छ बसन्त वन संरक्षण क्षेत्र कैलाली भनिएको छ। अप्सन डीमा छ लालझाडी मोहना वन संरक्षण क्षेत्र कञ्चनपुर भनिएको छ। प्रश्न नम्बर 5 को पनि एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 6 मा आएका छौँ। वन संरक्षण क्षेत्र नभएको नेपालको एक मात्र प्रदेश कुन हो? एकदम भेरी इम्पोर्टेन्ट क्वेसन। अप्सन एमा छ कोशी प्रदेश, अप्सन बीमा छ कर्णाली प्रदेश, अप्सन सीमा छ गण्डकी प्रदेश, अप्सन डीमा भनिएको छ सुदूरपश्चिम प्रदेश भनिएको छ। प्रश्न नम्बर 6 को पनि करेक्ट एन्सर कोशी प्रदेश रहेको छ।
त्यसै प्रश्न नम्बर 7 मा आयौँ। वन संरक्षण क्षेत्र रहेका प्रदेशहरूमा सबैभन्दा कम वन क्षेत्र भएका प्रदेश कुन हो भनिएको छ। अप्सन एमा छ बागमती प्रदेश, अप्सन बीमा छ सुदूरपश्चिम प्रदेश, अप्सन सीमा भनेको छ कर्णाली प्रदेश, अप्सन डीमा भनिएको छ लुम्बिनी प्रदेश। यसको करेक्ट एन्सर अप्सन सी चाहिँ this is correct answer रहेको छ, कर्णाली प्रदेश। प्रश्न नम्बर 8मा छ, निजी वन बाहेक नेपालभित्रको वन सिमाना लगाइएको वा नलगाइएका सबै वन क्षेत्रलाई कुन भाषाले जुन परिभाषाले समेटेको छ भनेको छ। प्रश्न नम्बर 8 पनि एकदम भेरी इम्पोर्टेन्ट रहेको छ। अप्सन एमा छ राष्ट्रिय वन, अप्सन बीमा छ सामुदायिक वन, अप्सन सीमा रहेको छ धार्मिक वन, अप्सन डीमा रहेको छ कबुलियत वन भनिएको छ। प्रश्न नम्बर 8 को चाहिँ करेक्ट एन्सर अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 9 मा नेपालमा फर्निचर निर्माणका लागि बढी उपयोग गरिने साल प्रजातिको वनस्पतिको बिउ कति अवधिसम्म सजीव रहन सक्छ भनिएको छ। एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ 9 को पनि। अप्सन एमा छ 4 महिना, अप्सन बीमा छ 1 महिना, अप्सन सीमा रहेको छ 1 हप्ता, अप्सन डीमा रहेको छ 3 महिना भनिएको छ। प्रश्न नम्बर 9 को चाहिँ करेक्ट एन्सर अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 10 मा आएका छौँ। दिएका मध्ये कुन छिटो बढ्ने वनस्पतिको प्रजाति होइन भनिएको छ। वनस्पतिको प्रजाति होइन भनिएको छ। अप्सन एमा भनिएको छ कदम, अप्सन बीमा भनेको छ उत्तिस, अप्सन सीमा भनेको छ किम्बु, अप्सन डीमा भनेको छ देवदार भनिएको छ, देवदार भनिएको छ। प्रश्न नम्बर 10 को पनि करेक्ट एन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 11 मा आएका छौँ। विश्व संरक्षण सङ्घ IUCN ले घडियाल गोहीलाई कस्तो अवस्थामा राखेको छ भनिएको छ। यो क्वेसन पनि एकदमै भेरी इम्पोर्टेन्ट रहेको छ। 11 नम्बरको अप्सन एमा रहेको छ कम चिसो भएको सङ्कटमा, अप्सन बीमा भनिएको छ अति सङ्कटमा, अप्सन सीमा भनेको छ संवेदनशील, अप्सन डीमा भनेको छ अति संवेदनशील भनिएको छ। प्रश्न नम्बर 11 को पनि करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 12 मा जाउँ। दिएका मध्ये कुन समूहमा बस्ने रुचाउने वन्यजन्तु हो भनिएको छ। तल दिएका मध्ये चाहिँ कुन चाहिँ समूहमा चाहिँ बस्न रुचाउने चाहिँ वन्यजन्तु हो भनेको छ। अप्सन एमा छ भालु, अप्सन बीमा छ बाघ, अप्सन सीमा छ बारहसिंह, जुन बारहसिंह, अप्सन डीमा छ सिलु बिरालो भनिएको छ, सिलु बिरालो भनिएको छ। यसको पनि करेक्ट एन्सर रहेको छ। 12 को चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 13 मा आएका छौँ। दिएका मध्ये कुन नेपालमा पाइने भालुको प्रजाति होइन भनिएको छ। अप्सन एमा छ काठे भालु, अप्सन बीमा छ कालो भालु, अप्सन सीमा छ रातो र खैरो भालु, अप्सन डीमा भनिएको छ बुत्ले भालु भनिएको छ। 13 नम्बरको पनि करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। सुरक्षित जुन स्तनधारी वन्यजन्तु खैरो बासोको वैज्ञानिक नाम के हो भनिएको छ। यसको एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। 15 नम्बरको एन्सर जहिले पनि मैले कमेन्टमा राख्ने गर्छु, तपाईँको लागि राख्ने गर्छु। कसले मेरो भिडियो हेर्नुहुन्छ यो कमेन्टबाट नै थाहा भइहाल्छ। राइट एन्सर कमेन्टमा लेख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 16 मा आएका छौँ। दिएका मध्ये कुन राष्ट्रिय निकुञ्ज भारतसँग मात्र सिमाना जोडिएको छ भनिएको छ। अप्सन एमा छ शुक्लाफाँट, अप्सन बीमा रहेको छ चितवन, अप्सन सीमा रहेको छ पर्सा, अप्सन डीमा रहेको छ माथिका सबै भनिएको छ। 16 नम्बरको करेक्ट एन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ, माथिका सबै। त्यसै प्रश्न नम्बर 17 मा रहेको छ, उत्पादी स्थानमा आफ्नो उत्पादन स्थानमा मात्र पाइने वनस्पति तथा वन्यजन्तुलाई कस्तो प्रजाति भनिन्छ भनिएको छ। अप्सन एमा छ सङ्कटग्रस्त, अप्सन बीमा भनेको रैथाने, अप्सन सीमा भनेको छ आगन्तुक, अप्सन डीमा भनेको छ समस्याग्रस्त भनिएको छ। प्रश्न नम्बर 17 को पनि करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ।
18मा आएका छौँ। टाँचा लगाएका काठ ढुवानी गर्दा कसले निर्धारण गरेको बाटो प्रयोग गर्नुपर्दछ भनिएको छ। अप्सन एमा रहेको छ उपभोक्ता समूह, अप्सन बीमा रहेको छ प्रदेश वन निर्देशक, अप्सन सीमा भनेको छ डिभिजनल वन अधिकृत, अप्सन डीमा भनिएको छ वन विभाग भनिएको छ। 18 नम्बरको क्वेसनको एन्सर पनि अप्सन डी चाहिँ सी चाहिँ करेक्ट एन्सर रहेको छ। अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। खडा रुखको उचाइ टोटल हाइटल मिटर इकाइमा नापिन्छ भने डायोमिटर कुन इकाइमा नापिन्छ भनिएको छ। अप्सन एमा छ सोल्टिमिटर, अप्सन बीमा छ फुट, अप्सन सीमा छ मिटर, अप्सन डीमा रहेको छ मिलिमिटर भनिएको छ। 21 नम्बरको क्वेसन पनि अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा आएका छौँ। वनमा भएका रुख बिरुवाको समग्र अवस्थाको जानकारी सङ्कलन गर्ने कार्यलाई के भनिन्छ भनिएको छ। अप्सन एमा छ वन अनुगमन, अप्सन बीमा छ वन निरीक्षक, अप्सन सीमा भनिएको छ वन मापन, अप्सन डीमा भनेको छ प्लट निर्धारण भनिएको छ। 22 नम्बरको पनि करेक्ट एन्सर चाहिँ अप्सन सी चाहिँ this is correct answer रहेको छ, अप्सन सी। त्यसै प्रश्न नम्बर 23 मा आएका छौँ। दिएका मध्ये कुन अवस्थामा छुट्टै थुनुवा काठको व्यवस्था हुनुपर्दछ भनिएको छ। अप्सन एमा छ बालबालिका भएमा, अप्सन बीमा भनेको छ बिरामी भएमा, अप्सन सीमा भनेको छ महिला भएमा, अप्सन डीमा भनेको छ माथिका सबैको अवस्थामा भनिएको छ। 23 नम्बरको पनि करेक्ट एन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ, माथिका सबै। प्रश्न नम्बर 24 मा रहेको छ, अभियुक्तलाई हिरासतमा राख्दा कस्तो पुर्जी दिइन्छ भनिएको छ। अभियुक्तलाई चाहिँ हिरासतमा राख्दा कस्तो पुर्जी दिइन्छ भनिएको छ। अप्सन एमा रहेको छ छोट पुर्जी, अप्सन बीमा भनिएको छ रमाना पुर्जी, अप्सन सीमा भनिएको छ पक्राउ पुर्जी, अप्सन डीमा भनिएको छ थुनुवा पुर्जी भनिएको छ। 24 नम्बरको करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ, थुनुवा पुर्जी। त्यसै प्रश्न नम्बर 25 मा आएका छौँ। प्रश्न नम्बर 25, भालु काठ भनेर दिएका मध्ये कुन प्रजातिलाई चिनिन्छ भनिएको छ। भालु काठ अप्सन एमा भनिएको छ गुन्सी, अप्सन बीमा भनिएको छ भोटे चाप, अप्सन सीमा भनिएको छ भ्याकुल, अप्सन डीमा भनिएको छ लघुपात भनिएको छ, लघुपात्र भनिएको छ, पात्र भनिएको छ। प्रश्न नम्बर 25 को चाहिँ करेक्ट एन्सर अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 25 को क्यान्सर रोगको उपचारमा प्रयोग गरिने टेक्सौल बनाउन प्रयोग हुने लौठो सल्लाहको कुन भाग व्यापारिकले प्रयोगमा आउँछ भनेको छ। व्यापारिक प्रयोगमा आउँछ भनिएको छ। अप्सन एमा छ बोक्रा, अप्सन सीमा छ काण्डा, अप्सन डीमा छ पात, अप्सन सीमा छ पात, अप्सन डीमा रहेको छ फल। 26 नम्बरको क्वेसन चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ, पात चाहिँ रहेछ। हतजडी भनेर समेत चिनिने पाँच औँलेको वैज्ञानिक नाम के हो भनिएको छ। यसको एन्सर दर्शकबिनहरू, यसको एन्सर पनि के हुन्छ? 27 नम्बरको क्वेसनको एन्सर तपाईँले कमेन्ट गर्नुहोला। यदि प्रश्न नम्बर 29 मा छ, साइन्टिस्टको लोगोमा दिएका मध्ये कुन वन्यजन्तुलाई सांकेतिक रूपमा राखिएको छ भनिएको छ। सांकेतिक रूपमा राखिएको छ भनेको छ। अप्सन एमा छ गैंडा, अप्सन बीमा छ हाप्रे, अप्सन सीमा छ हात्ती, अप्सन डीमा छ कृष्णसार भनिएको छ, कृष्णसार भनिएको छ। 29 नम्बरको करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 30 मा आएका छौँ। हाल सन् 2023 सम्म साइन्टिस्टको सदस्य सङ्ख्या कति पुगेको छ भनिएको छ। एन्सर रहेको छ अप्सन बी। त्यसै गरी 31 नम्बरमा आएका छौँ। बिरुवा उत्पादन गर्ने नर्सरीका लागि स्थान छुट्टै गर्दा दिएका मध्ये कुन कुरामा ध्यान दिनु पर्दछ भनिएको छ। अप्सन एमा छ पानीको स्रोत नजिक हुनुपर्दछ, अप्सन बीमा छ बाढी पहिरो हुने र तुस्रो जम्ने स्थान हुनु हुँदैन, अप्सन बीमा छ बलौटे माटो भएको स्थानमा उपयुक्त हुन्छ, अप्सन डीमा भनिएको छ माथिका सबै भनिएको छ। 31 नम्बरको क्वेसन चाहिँ करेक्ट एन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै नम्बर 32मा आएका छौँ। बिरुवा उत्पादन गर्नका लागि प्रयोग गरिने कालो पोलिथिन, जुन कालो पोलिथिन हुन्छ नि, 3 इन्च इन्टु 7 इन्च स्ल्यास अप्पन चाहिँ हो यो अप्पन 7.5 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर थैलीमा रहेको माटोको औसत जुन औसत तौल कति हुन्छ भनिएको छ। अप्सन चाहिँ रहेको छ 500 ग्राम, अप्सन बीमा छ 1000 ग्राम, अप्सन सीमा छ 300 ग्राम, अप्सन डीमा रहेको छ 200 ग्राम भनिएको छ। दर्शकबिनहरू, 32 नम्बरको क्वेसन पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। सी चाहिँ this is correct answer रहेको छ। 32 नम्बरको क्वेसन पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन छ। दर्शकबिनहरू, तपाईँलाई यदि हाम्रो पिडिएफ चाहिएको छ भने एकदम सजिलो तरिकाले एकदम राम्रो तरिकाले पढ्न चाहनुहुन्छ भने हाम्रो पिडिएफ चाहिँ यही भिडियोमा दिएको छ। पिडिएफ लिनको लागि हाम्रो व्हाट्सएपमा आउनुहोला। प्रश्न नम्बर 33 मा आएका छौँ। प्रश्न नम्बर 33 मा छ, पेन्सिल बनाउनका लागि प्रयोग गरिने वनस्पतिको प्रजाति कुन हो भनिएको छ। अप्सन एमा छ उत्तिस, अप्सन बीमा भनेको सल्लाह, अप्सन सीमा भनेको छ साल, अप्सन डीमा भनेको छ टुनी भनेको छ, टुनु भनेको छ। 33 नम्बरको क्वेसन पनि उत्तिस चाहिँ करेक्ट एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 34 मा आएका छौँ। गुराँस नेपालको कतिवटा जिल्लामा पाइन्छ भनेको छ। एकदम भेरी क्वेसन रहेको। एमा भनेको छ 32 जिल्ला, अप्सन बीमा भनेको छ 34 जिल्ला, अप्सन सीमा भनेको छ 43 जिल्ला, अप्सन डीमा भनेको छ 26 जिल्ला। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35 मा आएका छौँ। दिएका मध्ये कुन बिरालो प्रजातिमा पर्दैन भनिएको छ। अप्सन एमा छ ध्वासे चितुवा, अप्सन बीमा छ चरीबाघ, अप्सन सीमा छ हिउँ चितुवा, अप्सन डीमा छ हाप्रे भनिएको छ। 35 नम्बरको क्वेसन पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन छ। अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर रहेको छ 36 मा रहेको छ, नेपालमा कति प्रजातिको मृग पाइन्छ भनिएको छ। अप्सन एमा छ 6 प्रजाति, अप्सन बीमा छ 3, अप्सन सीमा छ 9, अप्सन डीमा छ 2 प्रजाति भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ 6 प्रजातिका। दिएका मध्ये कुन नेपालमा पाइने मृग प्रजातिको क्रम सही छ भनिएको छ। This is correct answer रहेको छ। सामुदायिक वनको टाँचा दर्ता गर्न कति दस्तुर जम्मा हुनु पर्दछ भनेको छ। एमा रहेको छ रु 500, अप्सन बीमा छ रु 100, अप्सन सीमा छ रु 25, अप्सन डीमा भनिएको छ निशुल्क भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। कुन घरपालुवा जनावरको चरीचरण दस्तुर लाग्दैन भनिएको छ। अप्सन एमा छ घरपालुवा चौरी, अप्सन बीमा छ घरपालुवा गाई, अप्सन सीमा छ भैँसी, अप्सन डीमा छ खसी र बोका भनिएको छ। 29 नम्बरको क्वेसन पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। प्रश्न नम्बर बी चाहिँ करेक्ट एन्सर रहेको छ घरपालुवा गाई। आएका छौँ। विश्वमा सबैभन्दा बढी 208वटा राष्ट्रिय निकुञ्ज भएको देश कुन हो भनिएको छ। अप्सन एमा छ चीन, अप्सन बीमा छ भारत, अप्सन सीमा रहेको छ रसिया, अप्सन डीमा भनिएको छ क्यानाडा भनिएको छ। प्रश्न नम्बर 41 को करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ this is correct answer रहेको छ। चीनमा चाहिँ 208वटा राष्ट्रिय निकुञ्ज भएको देश रहेछ। प्रश्न नम्बर 43 मा आएका छौँ। एउटा वयस्क रुखले सरदर दैनिक कति केजी अक्सिजन दिन्छ भनिएको छ। अप्सन एमा छ 7.2 केजी, अप्सन बीमा भनेको छ 2.7 केजी, अप्सन सीमा भनेको छ 5.2 केजी भनिएको छ, अप्सन डीमा भनेको छ 5 केजी भनिएको छ। 43 नम्बरको करेक्ट एन्सर रहेको छ अप्सन चाहिँ बी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 44 मा आएका छौँ। एक व्यक्तिलाई अक्सिजनका लागि कतिवटा रुख हुनु आवश्यक छ भनिएको छ। अप्सन एमा छ 10, अप्सन बीमा छ 17, अप्सन सीमा छ 7, अप्सन डीमा भनिएको छ 70वटा भनिएको छ। 44 को करेक्ट एन्सर अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै 45 मा छ नेपालको पहिलो सामुदायिक वन कुन जिल्लामा रहेको छ भनिएको छ। अप्सन एमा छ सिन्धुली, अप्सन बीमा छ काभ्रे पलाञ्चोक, अप्सन सीमा भनिएको छ सिन्धुपाल्चोक, अप्सन डीमा भनिएको छ नुवाकोट भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी चाहिँ this is correct answer रहेको छ। 45 को करेक्ट एन्सर सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 46 मा आएका छौँ। कुनै व्यक्ति वा संस्थाले आफ्नो खर्चमा सार्वजनिक जग्गामा बर, पिपल, समी रोप्न वा चौतारो निर्माण गर्न चाहेमा कसको अनुमति लिनुपर्दछ भनिएको छ। अप्सन एमा छ नेपाल सरकार, अप्सन बीमा छ प्रदेश सरकार, अप्सन सीमा भनेको छ स्थानीय सरकार, अप्सन डीमा भनिएको छ जिल्ला समन्वय समिति भनिएको छ। 46 को पनि करेक्ट एन्सर अप्सन सी नै करेक्ट एन्सर रहेको छ, स्थानीय सरकार। त्यसै गरी हामी आएको छौँ प्रश्न नम्बर 47 मा आएका छौँ। प्रश्न नम्बर 47 मा छौँ। वृक्षारोपणका लागि रुख तयार गरिने दुईवटा नर्सरी ब्याड बीचको दूरी कति हुनु आवश्यक छ भनिएको छ। अप्सन एमा छ 30 देखि 40 सेन्टिमिटर, अप्सन बीमा छ 40 देखि 50 सेन्टिमिटर, अप्सन सीमा भनिएको छ 50 देखि 60 सेन्टिमिटर, अप्सन डीमा भनिएको छ 80 देखि 100 सेन्टिमिटर भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। 48 मा छ दिएका मध्ये कुन प्रदेशका सबै जिल्लाहरूमा जिल्ला वन पैदावार आपूर्ति समिति रहने व्यवस्था? एमा छ कोशी प्रदेश, अप्सन बीमा छ मधेश प्रदेश, अप्सन सीमा भनेको छ बागमती प्रदेश, अप्सन डीमा भनिएको छ लुम्बिनी प्रदेश भनिएको छ। यसको करेक्ट एन्सर रहेको छ मधेश प्रदेश करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 मा आएका छौँ। सबैभन्दा बढी 4वटा वन संरक्षण क्षेत्र भएको प्रदेश चाहिँ कुन हो भनिएको छ। अप्सन एमा छ बागमती प्रदेश, अप्सन बीमा भनिएको छ गण्डकी प्रदेश, अप्सन सीमा भनेको छ लुम्बिनी, अप्सन डीमा भनेको छ सुदूरपश्चिम भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ लुम्बिनी। त्यसै प्रश्न नम्बर 50 मा आएका जैविक विविधता प्रयोगशाला दिएका मध्ये कुन ठाउँमा रहेको छ भनिएको छ। अप्सन एमा छ पोखरा कास्की, अप्सन बीमा छ टिकौली चितवन, अप्सन सीमा भनिएको छ जनकपुर धनुषा, अप्सन डीमा भनेको छ गोदावरी ललितपुर भनिएको छ। प्रश्न नम्बर 50 को करेक्ट एन्सर अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। अप्सन सी करेक्ट एन्सर रहेको छ जनकपुर धनुषा। प्रश्न नम्बर 51 मा छ धार्मिक वनको कार्ययोजना स्वीकृत गर्ने पदाधिकारी दिएका मध्ये कुन हो भनिएको छ। अप्सन एमा छ डिभिजनल वन अधिकृत, अप्सन बीमा छ सहायक वन अधिकृत, अप्सन डीमा भनेको छ मठ मन्दिरका पुजारी, अप्सन डीमा भनेको छ प्रदेश वा निर्देशक भनिएको छ, प्रदेश वन निर्देशक भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 52 मा आएका छौँ। सन् 2022 को नतिजा अनुसार नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ भनिएको छ। यसको करेक्ट एन्सर 355 वटा हो। यो चाहिँ 300, यो चाहिँ 5 भएछ, यो चाहिँ 7-5 हो है। दिएका मध्ये कुन संरक्षित वन्यजन्तु हो भनिएको छ। अप्सन ए छ गरिब घर परिवारलाई दिएको कबुलियत वन कति वर्षका लागि हस्तान्तर गर्न सकिन्छ भनिएको छ। अप्सन एमा छ 15 वर्ष, अप्सन बीमा छ 10 वर्ष, अप्सन सीमा छ 30 वर्ष, अप्सन डीमा भनिएको छ 40 वर्ष भनिएको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। त्यसै सबैभन्दा पहिलो स्थापित नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ।
अप्सन एमा छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बीमा छ रारा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा भनेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन डीमा भनिएको छ पर्सा राष्ट्रिय निकुञ्ज भनिएको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 56 मा छ, सेवा अवधिभर जति पनि सञ्चित गर्न मिल्ने र सञ्चित गरे बापत सबै सञ्चित बिदा बापतको रकम लिन मिल्ने बिदा कुन हो भनिएको छ। अप्सन एमा छ घर बिदा, अप्सन बीमा छ बिरामी बिदा, अप्सन सीमा भनेको छ अध्ययन बिदा, अप्सन डीमा भनेको छ असाधारण बिदा भनिएको छ। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट आन्सर रहेको छ, बिरामी बिदा। त्यसै प्रश्न नम्बर 57मा आएका छौँ। प्रश्न नम्बर 57मा छ, दिएका मध्ये कुन नेपाल वन सेवामा रहेको समूह हो भनिएको छ। प्रश्न नम्बर 58मा छ, दिएका मध्ये कुन शिकार अनुज्ञाको प्रकार होइन भनिएको छ। अप्सन एमा छ सामान्य शिकार अनुज्ञा पत्र, अप्सन बीमा छ जिल्ला शिकार अनुज्ञा पत्र, अप्सन सीमा छ स्थानीय शिकार अनुज्ञा पत्र, अप्सन डीमा भनिएको छ पूरक शिकार अनुज्ञा पत्र भनिएको छ। यसको चाहिँ 58को करेक्ट आन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यसै प्रश्न नम्बर 59मा आएका छौँ। खयरबाट निस्किने रसायनलाई के भनिन्छ भनिएको छ। 60मा छौँ, दिएका मध्ये कुन जिल्लामा डिभिजन वन कार्यालय छैन भनिएको छ। अप्सन एमा छ मनाङ, अप्सन बीमा छ मुस्ताङ, अप्सन सीमा भनेको छ रसुवा, अप्सन डीमा भनिएको छ कुनै पनि होइन भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर कुनै पनि होइन। दर्शकवृन्दहरू, यदि तपाईलाई हाम्रो पिडिएफ एकदमै पढ्नको लागि सजिलो बनाएको पिडिएफ लिन चाहनुहुन्छ भने यो व्हाट्सएप नम्बरमा आउन सक्नुहुनेछ। पिडिएफ नोट चाहिएमा यो व्हाट्सएपमा आउन सक्नुहुनेछ। मैले चाहिँ केही क्वेसन तपाईहरूको लागि छोडिदिएको छु, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरूले। र आज चाहिँ सेट 4 रहेको थियो, त्यो सेट 4 चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ सेट 5 पनि आउँदैछ। तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। र मधेस प्रदेशको लागि एकदम भेरी इम्पोर्टेन्ट क्वेसनहरू मैले ल्याएर आउनेछु। यदि तपाईहरूलाई पिडिएफ चाहिएको छ भने यो नम्बरमा आउनुहोला।